मैले पहिले पनि अधिवेशनको उद्घाटन सत्रमा भनेको थिएँ, कर्मचारी र जनप्रतिनिधिको बीचमा नङ र मासुको सम्बन्ध हुन्छ। कर्मचारीले कार्यान्वयन गर्नेतर्फ हुन्छ त जनप्रतिनिधिले नीति निर्माण तयार गरिदिने काम, पोलिसी निर्माण गर्ने काम हुन्छ। जनप्रतिनिधिले त्यो नीति निर्माणलाई, तयार गरेको नीति निर्माणलाई कार्यान्वयन गर्नेतर्फ कानुनले जिम्मा लागेको छ। कानुनले जिम्मा लागेको जनप्रतिनिधिको काम र कर्मचारी काम भिन्न भिन्नै छ। यसमा जनप्रतिनिधि सफल बनाउनको लागि कर्मचारी महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसले गर्दा कर्मचारी र जनप्रतिनिधि बिचमा मैले अघि पनि भने नङ र मासुको सम्बन्ध हुँदै अगाडि बढ्नुपर्ने आवश्यक हुन्छ। जबसम्म कर्मचारी र जनप्रतिनिधि बिचमा सम्बन्ध हुन सक्दैन, जबसम्म समुद्र नेपाल अथवा समाज रूपान्तरित समाज निर्माण हुन सक्दैन। तपाईँहरूसँग जति हामी तपाईँ स्थायित्व सरकार हुनुहुन्छ, स्थायित्व कर्मचारी हुनुहुन्छ, हामी जनप्रतिनिधि सीमित रूपमा आएको हुन्छन्। जुन विषयमा तपाईँ लेखाको विषयमा, अन्य विषयमा तपाईँ विज्ञता हुनुहुन्छ, हामी राजनीतिक विषयमा बढी जान्नुहोला, तपाईँहरूको विषयमा बढी जान्नुहुन्छ। सबै विषयमा सबै विज्ञता कुनै विषयमा हुँदैन, न राजनीतिक दलमा हुन्छ, न जनप्रतिनिधि हुन्छ, न कर्मचारीमा एउटा विषयमा विज्ञता हुन्छ, अर्को विषयमा अर्कै कर्मचारीको विज्ञता हुन्छ। त्यसले गर्दाखेरि मिलेर जानुपर्ने आवश्यक छ। कर्मचारीको तहमा अत्यन्तै रूपमा समस्या, खड्कीको समस्या, विकारको रूपमा भेदभावको समस्या अघि राख्नुको वास्तविक रूपमा छ। हाम्रो मान्यज्यूलाई मैले पनि एकचोटि एउटीचोटि भनेको थिएँ र भेटघाटमा पनि कहिलेकाहीँ प्रदेशको चाहिँ मान्यज्यूको समूहमा भेटघाट पनि उहाँहरूको समस्या यो छ भनेको थिएँ। र उहाँहरूको समस्या के छ भने छैटौँ तहको अधिकृत प्रदेशले आय खोल्यो, छैटौँ तहको चाहिँ आय खोलेर ब्याचलर पास गरेको, के अरे छैटौँ तहको अधिकृत पास गरेको, त्यही ब्याचलर पास गरेको साथीले सङ्घमा पास गरेको सातौँ तहको भयो। यस्तो भेदभाव छ। अनि काहीँ पनि छैन, के अरे सातौँ तहको अधिकृत खोल्ने कानुन व्यवस्था काहीँ पनि छैन। पछि बाध्य भएर उहाँले समायोजन गर्नुभयो, कानुनको बाध्यता भएर समायोजन गर्नुभयो, त्यो व्यवस्था छैन। 24 घ भनिन्छ, छैटौँ तहको अधिकृतलाई 24 घ भनिन्छ। जस नासुबाट बढुवा भएर जान्छ 24 घ भन्ने कानुन व्यवस्था छ। 24 घ भएपछि छैटौँ तहको अधिकृत हुन्छ, त्यो व्यवस्था छ। त्यसले गर्दा भेदभाव गरिएको छ। र सातौँ तहको अधिकृत हुँदाखेरि सातौँ तहको अधिकृतले कार्यालय प्रमुख भएर गाउँपालिका कार्यालय प्रमुख भएर जान पाउँछ अथवा निमित्त स्थानीय तहको नगरको पनि प्रमुख भएर गएको इतिहास छ। तर त्यही स्थानीय तहको कर्मचारी त्योभन्दा म्याच्योर छ, त्योभन्दा अनुभवी छ, त्योभन्दा राम्रो छ भने उसले सातौँ तहको कर्मचारीले कार्यालय प्रमुख हुन जाँदैन। यसले भेदभाव गरेको छ। योग्यताको आधारमा, अनुभवको आधारमा र उसको क्षमताको आधारमा, उसको क्वालिटीको आधारमा जुन मूल्याङ्कन गरेर कानुनले समानता दिन सक्दैन, त्यति बेलासम्म कर्मचारी बिचमा भेदभाव भइरहन्छ। अहिले पनि सुनिन्छ कर्मचारी सङ्घले जुन कानुन बनाउने निर्माणको विषयमा सुनिन्छ, कानुन बनाउने कर्मचारी सङ्घका कार्यालय निर्णय त्यो उहाँहरूले ड्राफ्ट तयार गर्नुहुन्छ, तर स्थानीय तहको कर्मचारीको बिचमा उहाँहरूको कुरा उठाउनु भइरहेको भएको छैन। उहाँहरूले अघि कुरा उठाउनु भयो, तिनै कुरा हुन्। यसले गर्दा यो समस्या बनाएको छ। यसले जनप्रतिनिधि हामीले हाम्रो तहबाट पनि हामीले कुरा उठाएका छौँ। स्थानीय तहबाट स्थानीय तहका कर्मचारीलाई सबैले हामीले सम्मानजनक ढङ्गले लिएर जानुपर्छ। स्थानीय तहमा हामी बसेर काम गर्दाखेरि कर्मचारी समस्या, कर्मचारी माग हामीले बुझेका छौँ, सँगै लिएर जानुपर्छ र कर्मचारीलाई माया गर्नुपर्छ भन्ने ढङ्गले हामीले बुझेका छौँ। त्यो ढङ्गले जानुपर्छ भनेर कार्यक्रममा हामीले कुरा उठाएका पनि छौँ। यस्तो जबसम्म हुन सक्दैन त्यही बेलासम्म हामी सफलता प्राप्त गर्न सक्दैनौँ। चाहे स्थानीय तह होस्, चाहे प्रदेशको होस्, चाहे सङ्घको कर्मचारी होस्, तिन तहको सरकार अहिले संविधानमा उल्लेख छ। तिन तहको कर्मचारीले तिनै तहको तहमा समानजनकको सुविधा, समानजनको सेवा, समानजनको मान्यता समान ढङ्गले दिन सक्नुपर्छ। अनि मात्र यो नेपाल हो, हामीले बराबरी मान्यता पाएका छौँ भन्ने गौरव गर्न सकिन्छ। हामीले पनि गौरव गर्न सक्छौँ, तर त्यो अवस्था भिन्नता बगिएको छ। भिन्नतामा हामीले थाहा पाएका छौँ। हामीले कतिपय हामीले पनि स्थानीय तहमा काम गर्ने कर्मचारी करारमा रहेका, हाम्रो गाउँपालिका थुप्रै करारमा रहेका कर्मचारीहरू छन्। हामीले त्यसलाई गर्न सकेका छैनौँ, मिलाउन सकेका छैनौँ। कानुन तहले हामीले त्यसलाई समावेश गर्न सकेका छैनौँ भने आर्थिक तवरबाट हामीले चाहिँ व्यवस्थापन गर्न सकेका छैनौँ। त्यो अप्ठ्याराहरू हामीले बुझेका छौँ। र यो कार्यक्रमले जुन हाम्रो स्थानीय तह निर्माण भएको छ, पहिलोचोटि स्थानीय तहको कर्मचारी समिति बनेको छ, यसले सङ्घर्षशील खालको ऊर्जाशील खालको कर्मचारीलाई रूपान्तरण गरोस् र हाम्रो समाज निर्माण गर्ने तर समाज रूपान्तरित समाज गर्ने प्रमुख भूमिका खेलोस् भन्ने शुभकामना दिँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्दै धन्यवाद।